नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। अलिपुरद्वार जिल्ला शासक निखिल निर्मलको उपस्थितिमा अलिपुरद्वार जिल्ला शहरको अदालत क्षेत्रको चारवटा खाना होटलहरूमा अचानक जाँच गरिन्दा बामना होटल र पगला बाबा होटलको लाइसेन्स नभएको साथै अस्वस्थकर खानाहरू भेटाइएकोले होटलमा ताला झुन्डाइदिएको छ।
यस अतिरिक्त संलग्न रहेको जनप्रिय होटलमा पनि सडेको माछा राखिएकोले यस होटललाई पनि सो कज नोटिस जारी गरिनु साथै कानुनी प्रक्रिया पूरा नभएसम्म होटल बन्द राख्ने निर्देश दिएको छ। अलिपुरद्वार नगरपालिका अधीनस्थ यी होटलहरूमा खानाको गुणवत्ता राम्रो नरहेको र एफएसएसएसआई लाइसेन्स पनि नरहेकोले उक्त खानाको होटलहरू सिज गरिएको अलिपुरद्वार जिल्ला शासक निखिल निर्मलले जनाएका छन्। उक्त सरप्राइज जाँचमा जिल्ला शासक निखिल निर्मल लगायत अलिपुरद्वार एसडीओ, फुड सेफ्टी अधिकारी, सहायक न्यायाधीश लगायत पुलिस कर्मीहरूको उपस्थिति रहेको थियो।
अर्कोतिर संयुक्त ऱ्यालीको आयोजनालाई लिएर सिक्किमको तुमिन लिङ्गे समष्टिको तल्लो साम्दुङको एसएसपीसी अडिटोरियम हलमा एउटा बैठक सम्पन्न भयो। सभामा एसडीएफ पार्टीका उपाध्यक्ष केबी राई प्रमुख रूपमा उपस्थित थिए।
मन्त्री उगेन ग्याछोक भुटियाको अध्यक्षतामा सम्पन्न बैठकमा पूर्व जिल्ला एसडीएफ अध्यक्ष एम प्रसाद शर्मा, जिल्ला पञ्चायत अध्यक्ष एसएस बाखिम, चेयरम्यान बसन्त लामिछाने, भूतपूर्व कर्मचारी संगठनका पूर्व महासचिव टिडी काजी, लक्ष्मण भट्टराई, शक्ति अधिकारी आदि प्रमुख रूपमा उपस्थित थिए। जिल्ला panchayat, ward panchayat, CLC committee, BLC committee, WLC committee लगायत पार्टीका कार्यकर्ताहरू पनि उक्त बैठकमा धेरै संख्यामा उपस्थित थिए।
पुलिसले गोप्य सूचनाको आधारमा अधिक मात्रामा अवैध गाँजा सहित दुईजना व्यक्तिलाई पक्राउ गरेको छ भने तिनीहरूबाट दुईवटा बाइक पनि जफत गरिएको छ।
प्राप्त जानकारी अनुसार कुचबिहारको माथाभङ्गा थाना पुलिसले गोप्य सुइको पाएर उक्त अभियानमा ओर्लिएको बताएको छ। कुचबिहारको निशीगञ्ज स्थित माकपाला इलाकामा पुलिसले चलाएको उक्त अभियानमा 300 किलो अवैध गाँजा जफत गरेको छ। जफत गरिएको गाँजाको बजारमा अनुमानित मूल्य लाखौं रुपियाँ रहेको पुलिसले जनाएको छ।
राष्ट्रिय आपदा सुरक्षा बलद्वारा कालचिनी खण्डको उत्तर लोथाबारी हिन्दी स्कुलका विद्यार्थी तथा शिक्षकहरूलाई प्राकृतिक आपदा सम्बन्धमा कसरी यसको सामना गर्नुपर्छ भन्ने बारेमा मोक ड्रिल प्रदर्शन गरियो।
यस अवसरमा कालचिनी खण्ड कार्यालय अधीनस्थ आपदा विभागको अधिकारी रञ्जित दास लगायत अन्य ब्लक स्तरीय कर्मचारीहरूको उपस्थिति रहेको थियो। यस प्रदर्शनी मार्फत प्राकृतिक आपदा विपदको अवधि विद्यार्थीहरूले के गर्नुपर्ने भन्ने बारेमा धेरै कुरा सिक्न सकेको स्कुलका शिक्षकहरूले जनाएका छन्।
भारत भोटाङ सीमान्त पार्साखा संलग्न बार्सा नदीको बगरमा स्थानीय बासिन्दाहरूले एउटा मृतदेह देखेपछि यसको जानकारी पुलिसलाई दिए। सूचना पाएर घटनास्थलमा पुगेर जयगाउँ थानाको पुलिस बलले मृतदेह उद्धार गरेर लगिएको बताइएको छ।
मृतकको परिचय हालसम्म थाहा नलागेको साथै लगभग 35 वर्षीय उक्त युवकलाई बास्रा नदीको भेलले बगाउँदा मृत्यु भएको हुन सक्ने अनुमान पुलिस तथा स्थानीय मानिसहरूले गरेका छन्। मृतदेहलाई बिहिबार पोस्टमार्टमको निम्ति अलिपुरद्वार पठाइएको जयगाउँ थाना सूत्रले जनाएको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। पूर्व सिक्किमको सिङतामबाट पुलिसले हालै चोरी भएको घटनामा संलग्न दुईजना व्यक्तिलाई पक्राउ गरेको छ। पुलिस सूत्रले दिएको जानकारी अनुसार पक्राउ पर्ने 20 वर्षीय कमल राई र 26 वर्षीय सञ्चमान सुब्बा माङ्गन थाङ निवासीलाई पक्राउ गरिएको छ।
प्राप्त जानकारी अनुसार गत 23 जुलाईको दिन सिङताममा चोरी भएको घटनालाई लिएर यहाँको पुलिस थानामा प्राथमिकी दर्ता गरेपछि पुलिसले यसको छानबिन सुरु गरेको थियो। यही छानबिन अवधि यी दुईजना व्यक्तिलाई पुलिसले चोरी भएको 42 इन्चको एलसीडी टेलिभिजन लगायत अन्य सरसामानहरूसँगै पक्राउ गरेको बताएको छ।
भारतमा महिला औ परिवारको स्वास्थ्य परिसेवामा आजसम्म महत्त्वपूर्ण काम गर्दै आइरहेको सरकारद्वारा अनुमोदित संस्था फेमिली प्लानिङ एसोसिएसन अफ इन्डियाको कालचिनी शाखाद्वारा यसको 69औं स्थापना दिवस कालचिनी स्थित एसपीआई केन्द्रमा भव्य रूपमा पालन गरियो।
यस अवसरमा एफपीआई कालचिनी शाखाको अध्यक्ष श्रीमती ममता घिसिङ लगायत शाखाको साधारण प्रबन्धक तुषार चक्रवर्ती सहित कार्यक्रमको अतिथिको रूपमा जिल्ला परिषद सदस्य गणेश महली, समाजसेवी पासाङ लामा, राईमटाङ पञ्चायत समिति सदस्य राजकुमार भुजेल एवं अन्यको उपस्थिति रहेको थियो। उपस्थित अतिथिहरूलाई स्वागत जनाएपछि एफपीआई बारेमा विस्तृत जानकारी प्रोजेक्टर मार्फत एफपीआई कन्सल्टेन्ट तापस कर्मकारले जानकारी गराए। कालचिनीमा एफपीआई को आरम्भ र यससित संलग्न रहेका पुराना विशिष्ट समाजसेवी औ व्यक्तिहरूबारे प्रोजेक्टर मार्फत उपस्थित अतिथिहरूलाई स्मृतिका झलकहरू पनि देखाए। एफपीआई कालचिनी शाखाको अध्यक्ष श्रीमती ममता घिसिङले एफपीआई को 69औं स्थापना दिवस पालन गरिएको बताउँदै 1949 सालमा स्थापित यस संगठनले 1952 सालमा भारत सरकारबाट मान्यता पाएको र हालसम्म परिवार कल्याण औ महिला स्वास्थ्य सेवामा अतुलनीय योगदान दिएर आइरहेको जनाइन्। परिवार नियोजनदेखि सुरक्षित गर्भपात एवं महिला औ शिशु स्वास्थ्य सुरक्षा साथै जननी सुरक्षा सम्बन्धित क्षेत्रमा महत्त्वपूर्ण काम गर्दै आएको यस समयमा 69औं स्थापना दिवस पालन गर्न पाउँदा गर्व महसुस भएको एफपीआई कालचिनी शाखा अध्यक्ष श्रीमती ममता घिसिङ र साधारण प्रबन्धक तुषार चक्रवर्तीले जनाएका छन्।
विद्यार्थीहरूलाई नैतिक शिक्षा बाहेक खेलकुद, साहित्य, कला र सङ्गीतमा पनि प्रोत्साहन जगाउन सालैभरि मिरिकको फुवागढी उच्चतर माध्यमिक विद्यालयले विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेको छ। यसै कार्यक्रम अन्तर्गत आज पर्यावरण संरक्षणमाथि सचेतना जगाउन एउटा चेतनामुखी कार्यक्रमको आयोजन गरियो।
विद्यार्थीहरूलाई पर्यावरण संरक्षण र वन जङ्गलको संरक्षण गर्न जरुरी रहेको कुरा बताउन चेतनामुखी कार्यक्रमको आयोजना गरिएको थियो। साथमा विद्यालय परिसरमा 100 भन्दा अधिक उन्नत जातका रुखका बिरुवाहरू रोपियो। वर्तमान समयमा पर्यावरण असन्तुलन र ग्लोबल वार्मिङले पृथ्वीको तापक्रम वृद्धि भएको छ। त्यसैले अनावश्यक रूपमा वृष्टिपात हुँदैछ। पृथ्वीको तापमान बढ्दै गएको छ। पानीको मुहान सुक्न थालेको छ। यी विषयहरूमा जानकारी गराउँदै वन जङ्गलको संरक्षणले मात्र पर्यावरण सन्तुलन गर्न सकिन्छ भन्ने विषयमा फुवागढी विद्यालयका शिक्षक बिरबल तामाङले बताए। बिरुवा रोपिएको कार्यक्रममा विद्यार्थीहरूले पनि उत्साहको साथमा भाग लिएका थिए।
अर्कोतिर अलिपुर जिल्ला तथ्य औ संस्कृति विभागको अलिपुरद्वार कोट क्षेत्रको सृजनपुर स्थित कार्यालयको जर्जर अवस्था भएकोले यसलाई चाँडै स्थानान्तरण गर्ने अपिल गर्दै उक्त घरको मालिकले डीआईसी अधिकारीलाई आवेदन गरेको छ।
हालैसम्म पनि डीआईसी तथा एसडीआईसीओ कार्यालय उही पुरानो किरायको घरमा चलिरहेको छ भने नवनिर्मित अलिपुरद्वार जिल्ला प्रशासनिक भवन डुवर्स कन्या वा अन्य सरकारी भवनमा यस कार्यालयलाई सारिएको छैन। यता उक्त घरको मालिक त्रिविदेश दासले हालै मात्र डीआईसी अधिकारीहरूलाई घरको मर्मती गर्न पर्ने औ उक्त घर जीर्ण भएको जानकारी दिँदै अविलम्ब कार्यालय अन्त्य कतै स्थानान्तर गर्ने आवेदन पत्र चढाएको घर मालिक त्रिविदेश दासले जनाएका छन्। कुनै पनि बेला उक्त बिल्डिङ ढलेर केही दुर्घटना हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर आवेदन चढाएको त्रिविदेश दासले जनाएका छन्। यता कार्यालय सार्ने बारेमा जिल्ला तथ्य औ संस्कृति विभाग अधिकारीले आवेदन प्राप्त भएको जनाए तापनि यसबारे कुनै मन्तव्य दिन अस्वीकार गरेको छ। सूत्रबाट थाहा लागे अनुसार डुवर्स कन्या भवनमा डीआईसी कार्यालयको निम्ति ठाउँ प्रदान गरिएको छ, तर उक्त ठाउँ साँधुरो भएकोले कार्यालय सार्न विविधता भएकोले उही पुरानो किरायाको कार्यालयमा नै डीआईसी विभागको काम हालसम्म भइरहेको छ। यता उक्त पुरानो किरायाको कार्यालय घरको मालिकले बिल्डिङ पुरानो औ जर्जर भएकोले यसको मर्मती जरुरी रहेकोले अन्त्य कतै स्थानान्तर गर्ने आवेदन पत्र चढाए पनि कार्यालय सार्ने बारेमा ठोस निर्णय आएको छैन।
भारत नेपाल सिमाना क्षेत्रमा अवस्थित खोरीबारी ब्लकको पानीट्याङ्की खेल मैदानमा स्वतन्त्र दिवस नकआउट नगद राशि फुटबल प्रतियोगिताको आरम्भ भएको छ।
राई समाज सेवा समिति पाइनट्याङ्कीको आयोजनामा सम्पन्न भइरहेको उक्त फुटबल प्रतियोगितामा नामी दामी मोट 18वटा टोलीले अंशग्रहण गरेको छ। उद्घाटन खेलमा फुलबारीले एमएम तराईलाई 2-1 गोलले पराजित गरेर अघिल्लो चरणमा प्रवेश गरेको छ। उद्घाटन खेल कार्यक्रममा खोरीबारी पञ्चायत समितिका सभापति बादल सरकार प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने अन्य अतिथिहरूमा BDO Kharibari Yogesh Chandra Mandal, SSB inspector Vivek Sharma, SSI Uttam Kumar Das, minority फोरमका Khurshid Alam आदि प्रमुख रूपमा उपस्थित थिए।
हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै। समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।